सम्पूर्णलाई म चाहिँ सर्वजित राई है, तपाईँहरूको साथमा पुगिसक्यो। आज हाम्रो इतिहास, पहिचान, संस्कार, संस्कृतिको खोज र संरक्षण, हाड रगत दुधलाई जोड्ने महान सङ्कल्प र अभियान, सिप्तुङ्खा माङखिम निर्माण स्थल, ललितपुर महानगरपालिका वार्ड नम्बर 27 सुनाकोटी, किरावा सिप्तुङ्खा वंश उत्थान समाज एलेखोम उपत्यका कार्य समिति। आज चाहिँ हामीले टक्क यो बोर्ड राख्ने दिन है।
होइन,
बाबुराम चाहिँ अलिकति छोटो भनिदिनु न, अब जे भन्यो भने तपाईँ महासचिव, सचिव, आज हाम्रो के काम हुँदैछ यहाँ?
महासचिव सचिव होइन,
सचिव।
किरावा सिप्तुङ्खा वंशोत्थान समाज एलेखम समितिको सचिव चाहिँ हो।
हजुर हजुर हजुर
अब आज चाहिँ यो हामीले अस्ति जग्गा सिप्तुङ्खा वंशोत्थान समाजको नाममा चाहिँ यो जग्गा हामीले खरिद गरेका थियौँ।
हजुर।
र यो जग्गा चाहिँ हाम्रो 7 दाना 1 पैसा छ।
हजुर।
मोटामोटी 82 लाख मा चाहिँ हामीले खरिद गरेका थियौँ।
कति लाख पर्यो टोटल? 82 लाख हजुर।
र आज चाहिँ यो हाम्रो माङखिम निर्माणको लागि हामीले खरिद गरेको जग्गा हो यो।
हजुर।
त्यसमा एउटा माङखिम निर्माण स्थल भनेर एउटा बोर्ड राखौँ भनेर आज हामी काठमाडौँमा भएका सिप्तुङ्खा वंश दाजुभाइ चाहिँ जुटेको छौँ।
हजुर।
र त्यही सिलसिलामा आज यसो यहाँ बोर्ड राख्ने, अब खन्ने अनि हाम्रो अब चाहिँ
77 जिल्लाको सिप्तुङ्खालाई के सन्देश दिन चाहनुहुन्छ त?
अब
भोजपुरतिर नि साथीहरूले सुन्तला रोप्नु भएछ।
किरावा सिप्तुङ्खा वंशोत्थान समाज भनेको चाहिँ खास गरी वंशको उत्थान कसरी गर्ने भन्ने उद्देश्यले स्थापित भएको र सङ्गठित भएको संस्था हो।
हजुर।
र एउटा सानो कुरा भनिहाल्नु पऱ्यो, यो वंशोत्थान समाजको मूल नारा चाहिँ
हजुर। हजुर।
इतिहास, पहिचान, संस्कृति र संस्कारको संरक्षण,
हजुर।
हाड, रगत र दुधलाई जोड्ने महान सङ्कल्प र अभियान भन्ने मूल नारा हो।
हजुर। हजुर हजुर।
र यो नारा चाहिँ अहिलेको भूमण्डलीकृत विश्वमा चाहिँ मान्छेको बसाइसराई चाहिँ आन्तरिक वा बाह्य बसाइसराई चाहिँ तीव्र गतिमा भइरहेको छ यो।
हजुर। हजुर हजुर।
त्यसो त एक ठाउँको मान्छे संसारको हरेक कुनामा पुग्न सकिने भयो होइन, हरेक कुनाको मान्छे आउन सक्ने भयो। र हिजोको जस्तो आजभन्दा लगभग चाहिँ 300 वर्ष अगाडिको जस्तो बसोबास चाहिँ मान्छेको एकै ठाउँ नहुने भयो।
विश्वको जुनसुकै देशमा। हजुर।
त्यसो गर्दा चाहिँ संसारभरि हामी छरेर रहेको छौँ, छरेर बसेका छौँ। संसारको जुनसुकै भूगोलमा अहिले हामी सिप्तुङ्गाहरू छौँ।
हजुर।
त्यसमा यसले चाहिँ अब एक खालको हामी अवसर पनि ल्यायो, सँगसँगै चाहिँ चुनौती पनि ल्यायो।
हजुर।
अब अवसरको त सदुपयोग गर्ने हो, त्यसमा विवादै छैन। तर जोखिमहरू चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा तय गरेको नारा हो जस्तो लाग्छ यो चाहिँ होइन।
हजुर हजुर।
र त्यो नारालाई पुरा गर्नको लागि यो वंशोत्थान समाज काठमाडौँमा जग्गा खरिद र माङखिम निर्माण भने चाहिँ आधारभूत र अति आवश्यक एउटा कडी हो होइन।
हजुर हजुर।
वंशोत्थानका लागि सयौँ अथवा हजारौँ कडीहरू त छ, हजारौँ कामहरू त छ, तर ती हजारौँ कामहरू, हजारौँ कडीहरूमध्ये महत्त्वपूर्ण कडी भनेको चाहिँ यो जग्गा खरिद र माङखिम निर्माण अभियान नै हो।
हजुर। हजुर। हजुर।
र यसले त्यो नारालाई पुरा गर्नका लागि चाहिँ अत्यन्तै ठुलो प्रभाव पार्ने है।
हजुर।
यसको अल्पकालीन प्रभाव वा दीर्घकालीन प्रभाव, अल्पकालीन परिणाम वा दीर्घकालीन परिणामको हिसाबले हामीले हेऱ्यौँ भने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण होइन, अत्यन्तै आधारभूत र अत्यन्त आवश्यक कडी हो होइन।
हस् दाइ, हस्।
त्यो कडीलाई हामीले यो चाहिँ अहिले पुरा गर्ने भनेर लागिरहेछौँ।
हस् दाइ, हस्। हस् दाइ, धन्यवाद।
ल धन्यवाद भाइ, ल है।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो दुक्साहरू, अब काका बाउदेखि दाजुभाइ सबैजना हुनुहुन्छ यहाँ। पुरा यो बोर्डलाई चाहिँ हामीले आज टक्क राख्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला है त। दाजु स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
पत्रकार मान्छे पनि कहाँबाट काम गर्न आउनुभएछ हौ आज दाजु?
पत्रकारले पनि श्रम गर्नुपर्छ।
हजुर हजुर।
यो के अरे भौतिक श्रम भन्छ या के भन्ने, के अरे हामी अरू के अरे समाचार लेख्ने सम्पादन गर्ने मात्रै होइन, अब कुटो कोदालो पनि परिआउँदा कुटो कोदालो पनि गर्ने हो।
हजुर। हजुर हजुर। तपाईँ हाम्रो ऋषि धमला काजु दाई जस्तो जिम सिम त जानुहुन्न नि?
है, कस्तो प्रश्न पो आयो यो।
होइन, अलिक ज्यान तपाईँको बबाल मोटाएको देखेर नि दाजु हुनु पनि वरिष्ठ सम्पादक हुनुहुन्छ।
यसलाई खासमा उहिले खानदानी ज्यान भन्थ्यो है गाउँमा।
हजुर हजुर
अनि खासमा यो अलिक हेर्दा चाहिँ खानदानी ज्यान जस्तो देखिन्छ कि जस्तो लाग्छ है, त्यसो भनौँ न।
हजुर हजुर हजुर। अनि आज यो हाम्रो यहाँ वंशाको है, अब खास यो हाम्रो माङखिमको एउटा बोर्ड राखिँदैछ, यसमा कतिको एक्साइटेड हुनुहुन्छ? 77 जिल्लाको सिप्तुङ्खाहरूलाई के भन्न चाहनुहुन्छ?
म एक्साइटेड भन्दा पनि बेसी खुसी छु है।
हजुर हजुर हजुर
वंशहरू एकजुट भएर छोटो अवधिमै ठुलो आर्थिक सङ्कलन गरेर होइन, चेली माइती भएर शुभेच्छुकहरू भएर यो जुन घडेरी किन्न सफल भयौँ होइन।
हजुर हजुर हजुर
अब यहाँ किनिसकेर अब हामीले सिप्तुङ्खा माङखिम निर्माण स्थलको बोर्ड राख्दैछौँ।
हजुर
यो फेरि अर्को कदम हो।
हजुर हजुर
म त एकदमै खुसी छु।
हजुर। अनि यो भवन निर्माणको लागि चाहिँ हाम्रो अब कति वर्ष जति लाग्ला तपाईँको गेसमा?
अब वर्ष त यसो नभनौँ होइन,
हजुर, छिटै?
खास गरी यस्ता जस्तो इतिहास संरक्षण गर्ने कुरा, संस्कार संरक्षण गर्ने कुरा, संस्कृति संरक्षण गर्ने कुरामा राज्यका निकायहरूको लागिदिए हुन्थ्यो होइन, सरकार लागिदिए हुन्थ्यो भन्ने हो।
हजुर हजुर हजुर
तर हाम्रो होला राज्यका निकायहरू आफ्नै ढङ्गले लागिरह होलान् होइन, उहाँहरूको काम हामीले नदेखेका होला, हाम्रो संस्कार संस्कृतिमा उहाँहरूको नजर नपरेको होला।
हजुर हजुर हजुर
त्यही भएर हामी अब वंशका हिसाबले आफ्नो तवरबाट जे जति सक्छौँ गर्ने हो।
हजुर
अब भर्खर त जग्गा किनिँदैछ होइन, जग्गा खरिद सम्पन्न भएको छ, यो त ठुलो ठुलो उपलब्धि हो।
हजुर। तर यसो सामाजिक सञ्जालमा त कुनै पाछाहरूले त भन्नुहुन्छ नि 6-7 वर्षमा पनि जग्गा किन्नु सक्नु भएन, तर सिप्तुङ्गाहरूले त 3 महिनामै कोही अभियानमा सफल भयो भन्ने पनि छन् नि कता कता, कसरी हेर्नु भएको छ?
होइन, खोइ अरूको के छ मलाई थाहा भएन होइन।
हजुर
जस्तो म यो माङखिम निर्माणका लागि जग्गा खरिद अभियानमा जोडिँदै गर्दा हामी जति छौँ यो अभियानमा जोडिनेहरू होइन, हामी निष्ठापूर्वक इमान्दारीपूर्वक वंशप्रति एकदमै इमान्दार भएर लाग्यौँ है।
हजुर हजुर हजुर
त्यो खास गरी त्यसको परिणाम पनि होला, किनभने जुन विश्वास गर्नुभयो हाम्रा वंशहरूले, चेलीहरूले, त्योभन्दा पर शुभेच्छुकहरूले होइन,
हजुर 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 हजुर
त्यसको प्रतिफल हो यो। खास गरी यो सिप्तुङ्खा एक्लैले चाहेर मात्रै पनि हुन्न थियो होला होइन।
हजुर हजुर
जस्तो मनका धनीहरूले सहयोग गरिदिनु भयो, जस्तो सिप्तुङ्खा वंशका अग्रजहरूले अभियान चलाइदिनु भयो, अभियान नचलाएको भए पनि, यो अवधारणा नल्याइदिएको भए पनि होइन, के अरे शुभेच्छुकहरू त नजोडिन सक्नुहुन्थ्यो नि त।
हजुर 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 हजुर। जाँदा जाँदै के भन्नुहुन्छ अब सिप्तुङ्गा वासीलाई?
अब सिप्तुङ्खा वंशहरूलाई के भन्छु भने वंश हाम्रो संस्कार संस्कृति इतिहासप्रति गर्व गरौँ,
हजुर
जानिँदैन भने खोजौँ होइन।
हजुर।
अब कसैले गर्न खोज्छ भने साथमा साथ दिउँ होइन।
हस् दाइ, हस् दाइ, हस् दाइ।
हस्, धन्यवाद।
हेलो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ हाम्रो बाबुराम प्रोफेसर दाइले चाहिँ एकदमै जिन्दगीमा यो पहिलोचोटि आज गैँती खन्नुहुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ चाहिँ अलिकति
जिन्दगी होइन, काठमाडौँमा चाहिँ पहिलोचोटि हो।
शिक्षण पेसामा उहाँ चाहिँ अलिक धेरै अब 10-15 वर्ष बिताइसक्नु भएको थियो। आज पहिलोचोटि हाम्रो दाजुले एकदमै हेर्नुहोस् यहाँ बल लगाएर खनिराख्नु भएको छ। मैले तपाईँहरूलाई भिडियो
चेनसोको खन्ने चाहिँ हाम्रो साधन चाहिँ भएन होइन।
हजुर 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 मैले तपाईँहरूलाई जस्तोको तस्तै भिडियोमा कैद गराइवरी देखाइरहेको छु। अब यतापट्टि चाहिँ हाम्रो मित्र दाजु हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गापुरे क्याप्टेन होइन दाजु, इङ्ग्लिस फ्याक्टर हुनुहुन्छ। किनभने उहाँ चाहिँ एकदमै पौराखी हुनुहुन्छ। अब सिङ्गापुरमा पनि एकदमै खटेर आउनुभएको, यहाँ नेपालमा पनि उहाँको चाहिँ भोजपुरमासम्म पनि सुन्तला खेतीदेखि अलैँची खेतीसम्म चाहिँ उहाँ चाहिँ अब काठमाडौँ निवासी भए पनि उहाँ चाहिँ एकदमै पौराखी हुनुहुन्छ।
भोजपुरसम्म सुन्तला खेती, अलैँची खेती।
तपाईँहरूले यहाँ देख्नुहुन्छ, हेर्नुहोस् यति धेरै खनिसक्नुभयो। त्यही त यहाँ नि अब यतातिर धेरैजना हुनुहुन्छ, उता अर्को दाइले पनि खन्नुहुँदैछ। तपाईँहरूलाई मैले आजको भ्लग चाहिँ सबैतिर चट्ट जोड्नु खोजिरहेको छु। अनि यहाँ चाहिँ अब हाम्रो अजित दाईहरू, हाम्रो भान्जा दाजु है, भान्जा दाजु त यसो कर्मी पनि हुनुहुन्छ। छोटो परिचय दिनु न तपाईँको।
म
आर्टिस्ट।
राजेश कुमार है।
हजुर, तपाईँको पेसा भनिदिनुहोस् न अलिकति।
म
पेसाले चाहिँ म फुल्ली आर्ट सम्बन्धी काम गर्छु।
जे पनि बनाउनुहुन्छ है?
हजुर, म फाइन आर्टको स्टुडेन्ट हो।
चित्रकला। हजुर हजुर
म फाइन आर्टबाट मोटामोटी पोर्ट्रेटहरू भयो, सिन भयो, गाउँघरको यसो क्लासिकल खालको सिटहरू भयो।
हजुर हजुर। तपाईँको त एकदमै चर्चा परिचर्चा पनि छ। तपाईँको त जीविका पार्जनै घर परिवार चलाउनु नै यही फिल्डबाट गर्नुहुन्छ।
हजुर, मेरो मोटामोटी भन्दाखेरि सम्पूर्ण तरिकाले जीविकाको मेरो माध्यम यही नै हो, आर्टकै माध्यम हो म।
हाम्रो अब फेरि भान्जा दाजु त एकदमै हाम्रो लागि त हिरा डायमन्डै हुनुहुन्छ। हाम्रो जे होस् अब यो राईहरूमा चाहिँ तपाईँ जतिको माथिल्लो स्तरमा हामीले खोज्न सकिँदैन काठमाडौँमा चाहिँ है।
हुन्छ, धन्यवाद। होइन, त्यति साह्रो
अब जे मर्दा पर्दा तपाईँ नै हामीले अब उपस्थित जहाँ पनि भएको देख्छौँ, त्यही भएर तपाईँ चाहिँ एकदमै हाम्रो डायमन्डै हो दाजु।
त्यस्तो।
जाँदा जाँदै तपाईँहरूको अब सम्पूर्ण हुन्छ नि वंश लगायत सिप्तुङ्खा परिवारलाई के भन्न चाहनुहुन्छ?
सिप्तुङ्खा सेवा समाज, सिप्तुङ्खा यो वंश उत्थान जुन किसिमले सक्रिय भएर लागिरहनु भएको छ, यसले धेरै उचाइ चुमोस् है।
हजुर हजुर हजुर।
अनि हामीभन्दा तपाईँहरूभन्दा पछाडिको वंशलाई पनि सन्ततिलाई पनि यही तरिकाले उत्थान होस्, ज्यादै ज्यादै सफलताको शिखर चुमोस् भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दाजुहरू अनि भतिजहरूले चाहिँ यो यसो जोड्ने काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई मैले देखाइहालेँ, यो हाम्रो बोर्ड है एकदमै अत्याधिक राम्रो बनाउनु भएछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले जस्तोको तस्तै देखाइदिएको छु। अनि यो त एकदमै हाम्रो मित्र दाजु चाहिँ खटिराख्नु भएको छ। अब यहाँ हाम्रो सबैजनाले काम गरिराख्नु भएको छ। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
अहिलेसम्म बाँचिएको छ
तपाईँ जे जस्तो भए पनि अब माङखिम निर्माणको चाहिँ अध्यक्ष नै हुनुहुन्छ होइन, काठमाडौँ एलेखमको।
हो भन्नु पर्यो।
कतिको अब खुसी हुनुहुन्छ तपाईँको पालोमा यहाँ अब हाम्रो सिप्तुङ्खाहरूको माङखिम बन्ने पक्का पक्की भइसक्यो, जग्गा पनि किनिसक्यौँ।
अब खुसीको त सीमा नै छैन है।
हजुर
र यसलाई चाहिँ सर्वप्रथम त माङखिमलाई चाहिँ पक्का तयारी बनाएर सबैलाई देखाएर बल्ल त्यतिखेर चाहिँ अब खुसी हुने।
हजुर।
अहिले त्यति साह्रो खुसी छैन भनौँ न। अहिले चाहिँ
अनि अलिकति तपाईँलाई मैले सिङ्गापुरतिर जोड्न चाहेँ, कति वर्ष सर्भिस गर्नुभयो सिङ्गापुरमा?
मैले 27 वर्ष,
27 वर्ष। पद के एकचोटि रियाली भनिदिनु न।
म स्टाफ सार्जन हो।
Staff sergeant. अनि दाजु एकदमै हामी पनि खुसी छौँ, तपाईँ जस्तो नेतृत्व चाहिँ होइन एलेखम काठमाडौँ समितिमा चाहिँ अध्यक्ष हुने बित्तिकै 3 महिनामै हाम्रो अभियान पनि सफल भयो। एकदमै हामी खुसी छौँ, एक्साइटेड पनि छौँ। अनि तपाईँको एज पनि भनिदिनु न अलिकति।
मेरो यस्तो 67
67। आमामामामा, हामीहरू है अब 52 49 सालहरू बुढो भइसक्यौँ, तपाईँ त के भएको हो दाजु?
हो, एकछिन है।
हुन्छ, यहाँ हाम्रो दाईको चाहिँ फोन आएर एकछिन बिजी हुनुभएर मैले एकछिन उहाँलाई फोनमा बोल्नु दिएँ। हेलो गाइस, फाइनल्ली अब यहाँनिर जो हाम्रो सिप्तुङ्खाहरूको माङखिम निर्माण स्थलमा चाहिँ होइन टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली अब चाहिँ बोर्ड ठहराउने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर सबैजना दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णजनाहरूले चाहिँ परिश्रम र मेहनतले गर्दाखेरि चाहिँ यहाँ आज यो बोर्ड राख्नु सफल भइसकेको छौँ हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो अहिले चाहिँ हाम्रो फाइनल फिनिसिङ हो यो बोर्ड। तपाईँहरूले त्यहाँ देख्न पनि सक्नुहुन्छ, सिप्तुङ्खा माङखिम निर्माण स्थल, ललितपुर महानगरपालिका, वार्ड नम्बर 27 सुनाकोटी, किरावा सिप्तुङ्खा वंश उत्थान समाज एलेखुम उपत्यका कार्य समिति। एकदमै दामी बनाउनु भएको छ। हाम्रो संस्कार संस्कृतिलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन, त्यस्तै झल्किने तरिकाको छ। अब फाइनल्ली हामीले आज हाम्रो बोर्ड राख्न सफल भयौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर फाइनल्ली बोर्ड राख्न चाहिँ सफल भयौँ हाम्रो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अब यहाँ हाम्रो सिप्तुङ्खाहरूको माङखिम निर्माण स्थल हो। सबैजनाले गाडी सक्नु एकदम राम्रो छ अजित दाइ, ट्याक्क हेर्दा पनि हाम्रो यो चाहिँ हाम्रो भान्जे दाजुले बनाउनु भयो। उहाँ चाहिँ एकदम आर्ट्सहरू गर्नुहुन्छ, जस्तै पनि बनाउनुहुन्छ, एकदमै दामी भयो है त। आजको भिडियो यति नै गाइज।